र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिश्रयलाई लिएर भगवानले देशना गर्नुभएको धर्मस्कन्ध सबै 84,000 मध्येबाट अहिले विशेष गरी योगीहरूमा प्रतीत्य समुत्पादको आधार गरेर नै देशना गर्दछु। प्रतीत्य समुत्पाद भन्ने हिजो अस्तिदेखिबाट भन्दै आएको हो त योगीहरूले धेरैले त बुझि पनि सक्नुभयो होला र बुझिसक्नुभयो भन्दा पनि संज्ञा ज्ञानले अहिले यो संक्षेप रूपमा सम्पूर्ण प्रतीत्य समुत्पादलाई छर्लङ्गै भयो भने त जान्न पर्ने सम्पूर्ण जाने जत्तिकै हुन्छ र आफ्नो आफ्नो ज्ञानले भेटे जति जान्दै जाने हो। प्रतीत्य समुत्पाद भन्ने कहाँ छ? प्रतीत्य समुत्पाद भन्ने शरीरमा छ। यो शरीर नै प्रतीत्य समुत्पाद हो। शरीर नै प्रतीत्य समुत्पाद। तब हामीले शरीरलाई चिन्न नसक्दाखेरि शरीरलाई चिनाउनको लागि यहाँ यो आकार बनाएर चाहिँ यहाँबाट बुझाउनु परेको। यहाँबाट जति नै बुझाए पनि शरीरको विषय हो। के को विषय हो? धर्म खोज्नु नै शरीरमा, शरीरमा खोजे धर्म भेटिन्छ। असली धर्म कहाँ छ भन्दा शरीरमा। असली धर्म कहाँ छ? असली धर्म शरीरमा छ। शरीरमा खोजे मात्रै असली धर्म भेटिन्छ। शरीरमै आचरण गरे मात्रै धर्म आचरण गरेको हुन्छ। तब हामीले चार आर्य सत्य खोज्नु छ भने पनि बाहिर खोजेर हुँदैन। हुन्छ त? इमस्मिन् एव कलेवरे ब्रह्म मते, भगवानले इमस्मिन् एव कलेवरे ब्रह्म मते, इमस्मिन् अहिले यो भइएको कलेवरे शरीरमा, अहिले यो तपाईँ हाम्रो शरीरमा समनके सविज्ञानके दुःखं चैव पञ्ञापेमि दुःख समुदयञ्च दुःख निरोधञ्च दुःख निरोध गामिनी पटिपदञ्च वदामि। इमस्मिन् एव कलेवरे, यही शरीरमै तपाईँ हामीले यही खण्डमै खोज्न पर्यो कि दुःख सत्य पनि यही शरीर नै हो। दुःख सत्य पनि के हो? यही शरीर नै हो दुःख सत्य। यही शरीर भन्दा धेरैको देखाइ त यसरी बसिएको ठुलो मोटो शरीर देखिन्छ, तर जो यो शरीरमा भएको जो खण्ड हो त्यसलाई जान्नुपर्छ। यो बाहिरी जाने त यो प्रज्ञप्ति जाने मात्रै हुन्छ। र दुःख सत्य पनि यही नै हो अरे, यही शरीर, यही शरीरमै छ। दुःखं चैव पञ्ञापेमि दुःख समुदयञ्च, दुःखको कारण पनि यही शरीरमै छ। दुःख समुदय भनेको दुःख बनाउने कारण समुदय सत्य भने कहाँ छ? अहिले जम्मै सत्य कति सत्य हुन्? ती चार सत्यलाई के सत्य भनिन्छ? के सत्य भनिन्छ? आर्य सत्य। आर्य सत्य, सही सत्य। सरल हिसाबले भन्यो भने सही सत्य, साँच्चै सही सत्य चारवटा छन्। लोक सत्य त एक प्रकारको लोक सत्यबाट हेर्ने भने त लोकले यसलाई कटौरो भने पनि लोकको लागि सत्य नै हो, यसलाई खोप भने पनि सत्य नै हो, कप भने पनि लोक सत्य। लोकले जे चलन गरेछ त्यो लोकको लागि सत्य हो। सही सत्य भिन्दै, लोक सत्य भिन्दै। धर्म भन्ने कुरा सही सत्यलाई जान्नुपर्छ। यसलाई कटौरो भने पनि, खोप भने पनि, काप भने पनि, जेसुकै भने तापनि अन्तिम यसमा के छ भन्दा पृथ्वी, आप, तेज, वायु। अझ मसिनाएर हेर्ने भने वर्ण, गन्ध, रस, ओज, अष्टकलाप छ। मसिनाएर हेर्ने भने अष्टकलाप छ। त्यहाँभन्दा बढ्ता साँच्चैमा कटौरो छ त? तर कटौरो भने पनि लोकको लागि त सत्य हो कि होइन? साँच्चै त्यो सही आर्य सत्य हो त? आर्य सत्य हो त? के सत्य हो? लोक सत्य। लोक सत्यलाई पालीले समुति सत्य भनिन्छ। पालीले के भनिन्छ? समुति सत्य, लोकको चलन अनुसारको सत्य, लोकले सत्य मानेको सत्य।
लोकले सत्य मानेको भिन्दै, सही सत्य भिन्दै। लोकले सत्य मानेको भिन्दै, सही सत्य भिन्दै। लोकले आफूले आफ्नो ज्ञानले जति भेट्छ त्यति मात्रै लोकले भन्न सक्छ। सही सत्य भगवानले मात्रै बताउनुहुन्छ। र सही सत्य कति रहेछन्? चार आर्य सत्य: दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। सिनियरले झन् दुःख सत्य, यी चार आर्य सत्य। अब यिनी चार आर्य सत्य नै खोज्नु छ भने शरीरमा खोज्नु, बाहिर खोजेर पाइँदैन। अरे चार आर्य सत्य नै खोज्नु छ भने शरीरमा खोज्नु। शरीरमा खोजे सही भेटिन्छ, सत्य भेटिन्छ। सत्य नै धर्म हो, सत्य नै धर्म नै सत्य हो, धर्म नै सत्य नै। अब धर्म बाहिर खोजेर बाहिर प्रार्थना गरेर पाइन्छ कि शरीरमा खोज्नुपर्छ? त्यही भएर भगवान्ले इमस्मे एव कलेवरे, यही शरीरमा, शरीरदेखि बाहिर खोज्नु पर्दैन। समनके दुःखं चेवी पन्यापेमी, दुःख भन्ने पनि यही शरीरलाई भन्दछु, यही शरीरमा खोज्नुपर्छ भन्दछु। अरे दुःख समुदयञ्च, समुदय पनि दुःख बनाउने कारण पनि कहाँ छ? शरीरमा छ। अहिले यहाँ दुःख सत्य शरीर छ कि छैन? अब फेरि यहाँ मृत्यु पश्चात फेरि दुःख सत्य शरीर मिल्छ कि मिल्दैन? हो, त्यो दुःखको कारण पनि कहाँ छ? यो दुःखको कारण पनि कहाँ छ? दुःखञ्चेव, अरे दुःखञ्चेव पन्यापेमी दुःख समुदयञ्च दुःख निरोधञ्च। दुःख निभ्ने निर्वाण खोज्नु छ भने पनि त्यो पनि बाहिर नखोज्नु, शरीरमै खोज्नु अरे। निर्वाण खोज्नु छ भने पनि त्यो पनि शरीरमै, माथिको निर्वाण मलाई लैजानुहोस् होइन। निर्वाण खोज्नु छ भने कहाँ खोज्ने? शरीरमै खोज्नु। र निर्वाण खोज्नु छ भने पनि शरीरमै खोज्नु अरे, बाहिर नखोज्नु। दुःख निरोध गामिनी पटिपदञ्च वदामि। भगवानले दुःख निरोध गामिनी पटिपदञ्च वदामि। दुःख निरोध, दुःख निर्वाण, दुःख निरोध हुने वा निर्वाण जाने मार्ग पनि यही शरीरमै खोज्नु भनेर भन्दछु भगवानले। निर्वाण जाने बाटो मार्ग सत्य भने कहाँ खोज्ने अरे? मार्ग सत्य भने कहाँ मिल्छ? दुःख सत्य भने कहाँ खोज्ने हो? दुःख बनाउने कारण सत्य पनि, निर्वाण पनि कहाँ खोज्ने हो? निर्वाण जाने बाटो पनि कहाँ खोज्ने हो? त्यसो भए धर्म कहाँ छ? धर्म कहाँ छ? धर्म शरीरमा छ। शरीरमा भएको हो त तपाईँ हामीले माने पनि धर्म छँदैछ, नमाने पनि, माने पनि छ, नमाने पनि छ। लौ धर्म माने र नमानेमा अब धर्म तपाईँ हामीले छोड्न र अपनाउन सकिन्छ? धर्म छोड्न सक्नुहुन्छ? धर्म छोड्न सकिन्छ? कहाँ छ धर्म? अच्छा, शरीरको धर्मलाई नमान्नुहोस्, नमान्दैमा धर्म बिग्रिन्छ? धर्म उसको नियम ऊ छ कि छैन? धर्म उसको नियम ऊ छँदैछ। धर्म यसले छोड्यो, यसले चाहिँ अपनायो भन्ने छ त? यसले जान्यो, यसले जानेन भन्ने चाहिँ, यसले जान्यो, यसले जानेन भन्ने चाहिँ, यसले छोड्यो, यसले छोडेन भन्ने चाहिँ धर्म छोडेर त हुन्न। तपाईँ जहीँ जाने शरीर छ कि छैन? जहीँ गए पनि शरीर छ भने धर्म छ कि छैन? धर्म कहाँ छ? धर्म कहाँ छ? जन्मेर मरेर यो शरीरै छोड्दै भएर धर्म छोडिन्छ कि छोडिन्न? त्यो पनि छोडिँदैन। त्यो पनि किन छोडिँदैन भन्दा मृत्यु पश्चात फेरि जन्म छ कि छैन? किन? क्लेश त कारण त मेटेको छैन, कारण निभाएकै छैन त फेरि उता जन्म सुरु भइगयो। फेरि जन्म सुरु भएको भने कति खण्डबाट सुरु हुन्छ? पाँच खण्ड नै धर्म हो। पाँच खण्ड नै, पाँच खण्ड नै धर्म हो। धर्म कतिखेर चाहिँ छोडिन्छ? निर्वाण पनि धर्म हो, निर्वाण पनि धर्म हो।
निर्वाण भन्ने के हो? निर्वाण असंस्कार धर्म हो। निर्वाण असंस्कार धर्म हो। कतिखेर छोडिन्छ? छोडिने हिसाबै छैन। छोडिने कसै फल्नाले त धर्म छोडो, फल्नाले त धर्म छोडो हुन सक्छ? त्यसो फल्नाले धर्म छोडो भन्ने व्यक्तिले धर्म देखेको छ, त्यो व्यक्ति बाहिर खोज्ने व्यक्ति भइगयो। किन धर्म जानेकै छैन, धर्म छोड्न हुने नहुने उसलाई थाहा नै छैन। थाहा छ त? धर्मै जान्दैन, धर्म भने के हो थाहा नै छैन। थाहा नहुँदाखेरि फल्नाले त धर्म छोडो, फल्नाले त धर्म कहाँ छ? शरीरमा। शरीरमा छ। शरीरलाई जान्नु, शरीरलाई बुझ्नु, शरीरमै आचरण गरेर निर्वाण यही खोज्नुपर्छ। त्यही भएर भगवान्ले इमस्मे एव कलेवरे जम्म मते, यही कलेवरे 3.5 हातको यो कायमा नै खोज्नुपर्छ, बाहिर खोजेर हुन्न। दुःख सत्य खोज्नु यही शरीरमै, यही शरीर नै दुःख सत्य। दुःखं चैव पञ्ञापेमि, दुःख सत्य भने यही खोज्नु भनेर भन्दछु। दुःख समुदयञ्च दुःख निरोधञ्च दुःख निरोध गामिनी पटिपदञ्च वदामि। दुःखको कारण समुदय सत्य पनि, दुःख निम्ने निरोध सत्य पनि, निरोध सत्यमा जाने मार्ग सत्य पनि, चार आर्य सत्य यही शरीरमै छ, बाहिर छैन। बाहिर छ त? त्यसो बुझ्ने केलाई हो? शरीरलाई। विशेष बुझ्ने चाहिँ यही शरीरलाई। जति धर्म देशना सुन्नुहुन्छ बुझ्न पर्ने यही शरीरलाई। धर्म देशना सुनेको किन यो शरीरलाई बुझ्न? ध्यान गरिएको किन यो शरीरलाई बुझ्न? विपश्यना गरिएको किन यो शरीरलाई बुझ्न? जति बुझ्दै गयो उति बुझेको ज्ञान छिप्पिँदै जाने हो। जति ज्ञान छिप्पिँदै गयो उति अज्ञान पातलिँदै जान्छ। जति अज्ञान पातलिँदै जान्छ उति तृष्णा पनि सँगसँगै सुक्दै जान्छ। अज्ञान पातलिँदै जान्छ, तृष्णा सुक्दै जान्छ। तृष्णा के हुँदै जान्छ? जति अज्ञान पातलिँदै गयो, तृष्णा सुक्दै गयो, उति दुःख सत्यलाई छर्लङ्ग जान्ने ज्ञान हुँदै जान्छ। त्यही भएर धर्म सुनेको पनि शरीरलाई जान्नलाई, ध्यान बसेको पनि शरीरलाई जान्नलाई, केलाई जान्नलाई हो? शरीरलाई जान्नलाई। त्यसो हुँदा विशेष गरी जान्न पर्ने यही शरीरलाई हो। जान्न पर्ने, बुझ्न पर्ने, आचरण गर्न पर्ने यही शरीरमा, यहाँदेखि बाहिर छैन, यहाँदेखि बाहिर छैन। र यो प्रत्यय समुत्पाद भनेको पनि यही शरीर हो। अहिले यो चक्रबाट हेर्दा यही शरीरमा जानुपर्दछ। चक्रबाट हेर्दा कहाँ जानुपर्छ? शरीरमा जानुपर्छ। अहिले सम्पूर्ण यो कारण कार्य कारण कार्य मात्रै यो जेलिएको छ। यहाँ मृत्यु भयो त मृत्युको र यता जन्मको बीचमा खाली नै नभइकन अनन्तर प्रत्याहारले उपकार गरेर यता जन्म भइरहेको हुन्छ। बीचमा अलिकति पनि खाली भन्ने हुँदैन। खाली छ त? खाली छैन। अहिले यहाँबाट देख्नुभएको देख्नु भएन? कस्तो देख्नुभयो? अनि रातो देखेकालाई जान्नुभएको जान्नु भएन? देखेको कहाँबाट हो? जानेको कहाँबाट हो? हो, यो देख्न र जान्न कति बेर लाग्यो? देख्न र जान्न कति बेर लाग्यो? देख्नुभयो, जान्नु पनि भयो कि भएन? देख्न र जान्नमा धेरै बेर छ त। देख्ने खण्ड बिग्रियो, जान्ने खण्ड उत्तिखेरै उत्पत्ति भयो। उत्पत्ति भयो कि भएन? मृत्यु र जन्म पनि मृत्यु यता मृत्यु चित्त भयो, उता प्रतिसन्धि चित्त सुरु भइगयो। त्यति छिटो छ अरे। अहिले देख्न र जान्न जस्तै छिटो छ, मृत्यु र जन्म पनि त्यति छिटो छ। मरेको थाहा पाइसकेको हुन्न, उता जन्मिसकेको हुन्छ। त्यही भएर यता मृत्यु हुने बित्तिकै उता जन्मिसक्यो भनेदेखि बिचमा खाली छ त संसार चक्र यसरी जेलिरहेको छ। र तीन सन्धिले अहिले अतीत र यहाँ पचुपन्न यहाँ जोडिदिएको छ, यो पचुपन्न कार्य र यहाँ कारण जोडिदिएको छ, अहिले यो पचुपन्न कारण र अनागत कार्य जोडिदिएको छ, बराबर जोडिदिएको छ, खाली कतै छैन। अतीतमा अविद्याको आधारबाट संस्कारहरू गरियो, पुण्यावि संस्कार, अपुण्यावि संस्कार, आनन्दावि संस्कार, संस्कारहरू गरियो। संस्कार गरेर अन्तिम मृत्यु अवस्थामा त पुग्न पर्यो कि परेन?
यहाँनिर मृत्यु हुन पर्यो अतीतमा एकपालि। यहाँ मृत्यु त भयो, तर यहाँको यो संस्कारको शक्ति मुताबिक यता फेरि यता प्रतिसन्धि यहाँ सुरु भयो कि भएन? यहाँ जस्तो प्रकारको संस्कार छ त्यही प्रकारको यता प्रतिसन्धि भयो। र यो मृत्यु र यता जन्ममा पनि कतिपयलाई जानिएन भने सस्त दृष्टि हुन्छ। जानिएन भने के हुन्छ? सस्त दृष्टि भयो भने पनि, सस्त दृष्टि भयो भने पनि निर्वाणलाई बन्द गर्छ। किंचित किंचित धम्म नित्यतो पश्चतो जानतो अनुलोमिकाय खन्ति भविष्यति। अरे कुनै धर्मलाई नित्य छ, बलियो छ भन्ने भयो भने निर्वाण त कता कता सत्य अनुलोमिक ज्ञान तक पनि हुँदैन। दृष्टिले बन्द गर्छ। केले बन्द गर्छ? दृष्टिले बन्द गर्छ। त्यस कारणले विपश्यना गर्ने व्यक्तिहरूले विपश्यना गर्नुभन्दा अगाडि रोकावट जति सबै पहिला सफाइ गर्नुपर्छ। सबै रोक्ने बाँधा पार्ने जति सबै सफाइ गरेर सफाइ भएको बाटोमा बल्ल हिँड्नुपर्छ। जताततै रोकावट मात्रै छ, आफू विपश्यना गर्छु भनेर हुन्छ त? त्यही भएर विपश्यना ज्ञानका अगाडि हुनपर्ने नाम रूपलाई जानेको ज्ञान र कारण कार्यलाई जानेको ज्ञान नभई हुँदैन भन्ने। किन भन्दा नभए रोकावट धेरै छ, रोकावट धेरै छ, आफ्नो आधार दुर्बल भइदिन्छ, रोकावट चाहिँ बलियो भइदिन्छ, ज्ञान पाउन सकिँदैन। र यता मृत्यु र यता जन्ममा यो विषयलाई बुझ्न सकिएन भने पनि यहाँ पनि सस्त दृष्टि हुन सक्छ। के दृष्टि हुन सक्छ? सस्त दृष्टि हुन सक्छ। किन भन्दा कतिपयमा अब यता मर्यो, मर्दाखेरि के भन्छन्? प्राण निस्केर गयो। के निस्केर गयो? प्राण निस्केर गयो। कहाँबाट निस्क्यो? कसैको मुखबाट निस्क्यो, कसैको आँखाबाट निस्क्यो, कसैको कानबाट निस्क्यो, कता कता निस्किन्छ भन्छन्। कसैको त तालुबाट, अरे कहाँबाट हो? के निस्केर गयो? हो, त्यो प्राण भन्ने चिज भित्र कहाँ चाहिँ बसेको छ? प्राण भन्ने चिज कहाँ चाहिँ बसेको छ? प्राणै प्राणमै छैन भन्ने शब्द कहिल्यै नसुनेको व्यक्तिलाई त अलिकति अनौठो हुन्छ, अलिकति अनौठो हुन्छ। किन भन्दा धेरै जसो प्राण छैन भने केले बाँच्यो त? प्राण भएरै त बाँच्यो। मान्छेको त्यो छापा गढेको छ, के भएर बाँच्यो? प्राण भएरै बाँच्यो। प्राण नहुने भने कहाँबाट बाँच्यो र? अब मर्दाखेरि प्राण निस्केर गयो, कहाँ जान्छ त? फेरि अर्को शरीर बन्न जान्छ, त्यसको आत्मा रूपी। के रूपी अरे? आत्मा रूपी अरे। अर्थकथामा पनि दृष्टिहरूले यसरी लिन्छन् भन्ने कुरालाई बताएको छ। जस्तै यथा गामत निखम अन्यम गामम पवसति, एउटा गाउँलाई छोडेर अर्को गाउँ बसाइ सरे चाहिँ एवमेव सो जीव अन्यम काय भविष्यति, सो त्यस प्रकारको जीव हो, जीवात्मा भन्ने जो जीवात्मा भन्ने चिज अरे एवं कायम यो शरीरलाई छोडेर अन्यम अर्को कायम शरीरमा भविष्यति प्रवेश गर्छ भनेर सशक्त दृष्टि, सशक्त दृष्टिवालाले त्यस प्रकारले लिन्छन्। मिथ्या दृष्टिवालाले त्यसरी लिन्छन् अरे। जस्तै एउटा गाउँबाट बसाइ सरेर अर्को गाउँ गए जस्तै, त्यस्तै यो शरीरबाट त्यो जीवात्मा बसाइ सरेर अर्को शरीरमा प्रवेश गर्छ। जीवात्मा बसाइ सरेको अरे कसो अरे? मरेको भन्ने त के भएको अरे? जीवात्मा के भएको? पुरानो शरीरलाई छोडेर नयाँ शरीरमा फेरि उसले जग्गा लियो, अनि त्यो जीर्ण हुन्छ त्यसलाई छोडेर अर्को शरीरमा जग्गा लियो भनेपछि त्यहाँ बिचमा मृत्युको कुरा छ त, ऊ त अजमरी हो। हो, यो अजमरी छ, नित्य छ, ध्रुव छ, बलियो छ, पक्को छ, कहिले मर्दैन भन्ने लिएको सस्त दृष्टि। के दृष्टि? सस्त दृष्टि। त्यसरी जाने केही पनि छैन, मरे पार भ्याइयो, मर्यो सकियो भने केही पनि जान्न भने पार फेरि उच्छेद दृष्टि। के दृष्टि हो? अब मरेर जाने केही पनि छैन, मर्यो भ्याइयो, कसैले त्यसरी पनि लिन्छन् कि लिन्नन्? मरे पार सकियो, अब केही पनि छैन, केही हुन पर्ने पनि, मरेर जाने केही पनि छैन, मर्यो भ्याइयो भने पार चाहिँ उच्छेद दृष्टि। होइन, मरेको छैन, जो भित्रको जीवात्मा ऊ त जान्छ भने पार चाहिँ के दृष्टि हो?
तस्थ दृष्टि। वत्थानि जीर्णानि यथापहाय नयानि गृह्णाति नयानि गृह्णाति नरो पराणि। यथा जस्तै वथानि वस्त्रहरू जीर्णानि पुराना भएकालाई यथा जस्तै पहाय त्याग गरेर नरो मनुष्यहरूले नवानी नयाँ भइएका वस्त्रहरूलाई गृह्णाति लिन्छन्। तथैव त्यस्तै प्रकारले इव जीर्णमेव यो जीर्ण भइएको कायम शरीरलाई त्यजित्वा त्याग गरेर नवानी नयाँ शरीरमा फेरि गएर प्रवेश हुन्छ यो जीवात्मा। त्यसरी पनि लिन्छन् अरे विशुद्धि मार्गमा बताएको। र कसै दृष्टिहरूले चाहिँ जस्तै वस्त्रहरू जीर्ण भइएका या पुराना भएका वस्त्रलाई त्यागेर नयाँ वस्त्र, पहिले चाहिँ पुरानो भएको शरीरलाई त्यागेर नयाँ शरीर धारण गर्छ भनेर यसरी पनि लिन्छन्। यो चाहिँ के दृष्टि हो? तस्थ दृष्टि। के दृष्टि हो? होइन, यहाँबाट कुनै जीवात्मा भन्ने केही पनि, जाने भन्ने केही पनि छैन। मरेपछि भ्याइयो भने पार चाहिँ उच्छेद दृष्टि। भनेपछि त भ्याइयो भन्न पनि भएन, जान्छ भन्न पनि, भ्याइयो भन्ने लिन पनि भएन, भ्याइने पनि होइन, जाने पनि छैन। ल हेर्नुहोस् है, मरेर यही भ्याइने पनि, मरेर जाने पनि छैन। र हो यसरी मरेर भ्याइने पनि छैन, जाने पनि छैन भने यसलाई कसरी बुझ्ने? कतिपयमा यसलाई छर्लङ्ग बुझ्न नसक्दा पनि यसैमै गएर मिथ्या दृष्टि भइरहेको छ। सबैको भित्र कसैले अब आत्मा सबैको वेदको सबैको अनुभूति गरेर बस्ने आत्मा छ। कसैले भन्छन् अरे स्वामी यो शरीरकै मालिक भएर बसेको छ जो त्यो आत्मा। कसैले स्वामी, कसैले स्वयं बस्यो आफ्नो बसमा मात्रै आफै चलेको छ, कसैको अधीनमा छैन, त्यस प्रकारको पनि लिन्छन् अरे। निवासी भित्र घटस्थानमा जग्गा लिएर बस्ने भइएको छ, कसैले त्यसरी पनि ईश्वर आफू आफूमा सबैलाई अधीनमा बनाएर बसेको छ, कसैले त्यसरी पनि लिन्छन् अरे दृष्टिहरूले। र यसलाई बुझ्दैन भनेदेखि हो यो मिथ्या दृष्टि हटाउन दुःख हुन्छ, दुःख हुन्छ कि भन्न। यही विषयमा नै भगवानको पालामा पनि समस्या थियो। किन भगवान उत्पत्ति हुनभन्दा अगाडि आत्मावादीहरू धेरै थिए, आत्मावादीहरू धेरै थिए। र भगवान उत्पत्ति भएका बेलामा पनि सबै आत्मावादी निख्रिन सकेनन्, सके त सकेनन्। पछि भगवानको शासन, भगवान परिणय भएको 500 वर्षपछि पनि यो समस्या भएकै थियो। मिलिन्द राजाको पालामा पनि यो समस्या, मिलिन्द राजाले पनि यी कुरा सोध्थे नागसेन भन्तेलाई, भन्थे मर्छन् मर्छन् भन्छ, मर्छन् भनेको के हो? अरे प्राणी भन्ने त छैन, प्राणी भन्ने छैन भने मर्छन् भन्ने कुरा चाहिँ अप्ठ्यारो भयो नि। प्राणी भन्ने छैन भने त मर्ने कुरा पनि, जन्मिने कुरा पनि, फल्न मर्यो भन्ने छ त, फल्न जन्मियो भन्ने अब अप्ठ्यारो पर्यो। अहिले त मर्ने मरिराखेका छन्, जन्मिने आफूले देखाइमा चाहिँ मर्ने मरिराखेका छन्, जन्मिने जन्मिराखेका छन्। तर साँच्चैमा हेर्ने भने प्राणी नै छैन भने त प्राणी मर्ने पनि, प्राणी जन्मिने पनि अचम्मको कुरो भयो। मिलिन्द राजाले भन्थे मर्छन् मर्छन् भन्छ, मर्ने भन्ने के हो? नाग्सेनले केही पनि होइन, अरू मर्ने भने नाम रूप बिग्रेको के हो? मर्नेको नै नाम रूप हो अरे। मन र रूप यी दुईटा मरेका हुन्। बाँचेको के हो त? मन र रूप। रूप जीवित छ, मन जीवित। पालीमा रूप जीवित नाम जीवित भन्ने आउँछ। यहाँ जीवित रूप छ, थाहा पाउँछ। जीवित मन छ, जान्दछ। यदि जुन जग्गामा जीवित रूप छैन त्यसले थाहा पाउँदैन। पाउँछ त? कपालमा पछिपट्टि कसैले कपाल थाम्यो भने थाहा पाइन्छ, त्यसमा जीवित रूप छैन। कपालको टुप्पामा छ त? छैन। हो यो अहिले यहाँ जीवित रूप छ। हो यो जीवित रूपले गर्दा यो शरीर दुर्गन्ध नहुनलाई के हो इत्यादि, अब मरेको सिनो जस्तो नगनाउनको लागि सुरक्षा गरेको छ जीवित रूपले। जीवित रूप छ, जीवित मन छ, प्राण भन्ने रूप जीवित, नाम जीवित। र मर्ने के हो त भन्दा त्यही मर्ने हो। मर्यो भने चाहिँ रूप जीवित पनि छैन, नाम जीवित पनि, नाम रूप यिनी दुईटा मरेको यही हो। जो अब यहाँ देख्ने मन उत्पत्ति भयो, तपाईँलाई सरल हिसाबले भन्यो भने देखेको देखेन, देख्ने मन कहाँ उत्पत्ति भयो? उत्पत्ति हुँदाखेरि आँखामा देख्ने मनमा खण्ड कति? रूप खण्ड एउटा छ त्यहाँ, आँखाको यहाँ प्रसाद रूप देख्ने रूप छ। अनि त्यसमा अनुभूति गर्ने वेदना स्वभाव पनि छ। देख्ने बित्तिकै त सुख दुःखतिर गएको छैन, देख्ने बित्तिकैको क्षणिकमा उपेक्षा छ। के छ? देख्ने बित्तिकै राम्रो नराम्रोतिर नजाँदै बिचमा के छ? उपेक्षा वेदना। ऊ राम्रोतिर पनि जान भ्याएको छैन, नराम्रो भन्नेतिर पनि जान भ्याएको छैन। देखेकामा ऊ आनन्द भन्नेतिर पनि जान भ्याएको छैन, दुःख भन्नेतिर पनि जान भ्याएको छैन। देख्ने बित्तिकैको क्षणिकमा उपेक्षा छ। के छ? उपेक्षा वेदना। देख्ने रूप भयो, उपेक्षा वेदना भयो। अनि त्यहाँ थाहा पाउने संज्ञा पनि छ कि छैन? देखेको थाहा पाउने संज्ञा खण्ड छ कि छैन? देख्नलाई उपकार गर्ने संस्कार खण्ड पनि छ कि छैन? रातो सेतो हरियो कालो भनेर जान्ने विज्ञान खण्ड, देख्ने बित्तिकै खण्ड कति? पाँच खण्डमा नाम खण्ड चारवटा, रूप खण्ड एउटा। वेदना अनुभूति गर्ने यो मनले नै हो, वेदना मन। संज्ञा थाहा पाउने संज्ञा मन, संस्कार बनाउने संस्कार मन, विज्ञान जान्ने विज्ञान मन। भनेपछि नाम खण्ड चारवटा, रूप खण्ड। त्यसो देखियो भन्ने बित्तिकै खण्ड कति? यिनी पाँचवटा नजुटिकन देख्ने काम हुन्छ त। त्यसो भए देखेको मैले हो, मैले हो त, अरूले हो त, कसले हो? पञ्चखण्डले। कसले हो? पञ्चखण्डले हो। यो पञ्चखण्डमा हेरौँ। अहिले पञ्चखण्डमा हेर्ने भने योगीहरू राम्रो ज्ञान लगाएर सुन्नुहोस् है। पञ्चखण्डमा हेर्ने भनेदेखि रूपखण्ड अघि एउटा भनियो, रूपखण्ड, नामखण्ड कतिवटा भनियो? नामखण्ड चारवटा, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। नामखण्ड कतिवटा? चारवटा। अब यो रूपमा हेरौँ, रूपलाई अलिकति मसिनो केलाउँ हो। रूपलाई अलिकति मसिनो केलाउने भने पृथ्वी, आप, तेज, वायु, के के हो? चार महाभूत भयो। कति भए? चार महाभूत, पृथ्वी, आप, तेज, वायु। कसैले त भन्नु होला हामीले जानेको त पाँच महाभूत हो, किन चाहिँ चार महाभूत एउटा घट्यो भन्नु होला। र तपाईँहरूले थप्नुभयो भने आकाश थप्नुहुन्छ। के थप्नुहुन्छ? आकाश थप्नुहुन्छ कि थप्नुहुन्न? आकाश रूप हो, आकाश मन हो, आकाश रूप हो। हुन त परिच्छेदमा चाहिँ बताएको छ, परिच्छेद आकाश भन्ने त छ, तर परिच्छेद भनेको एउटो र एउटो परमाणु जोडिएकालाई छुट्याउनेलाई भनेको, त्यसलाई परिच्छेद आकाश भनिन्छ। साँच्चै परमार्थमा हेर्ने भने आकाशलाई रूप लिएर हुँदैन, आकाश धातु भिन्दै छ, आकाश धातु भिन्दै छ। रूप 28 प्रकारका केलाउँदै जाँदाखेरि त्यहाँ परिच्छेद रूपलाई त बताएको छ, त्यो चाहिँ परिच्छेद भनेको छुट्याइदिने मात्रै, एउटो र एउटो जोडिएकालाई छुट्याइदिने काम गर्ने। त्यो छुट्याइदिनेको बिचमा के छ? छुट्याइदिनेको बिचमा के छ? अहिले यो कटौरालाई पनि एक एक गरी मसिना मसिनो केलाउँदै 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 हेराउँदा सबै धुलोहरू जम्मा भएको होइन त? यसलाई अणु परमाणु केलाउँदै जानुहोस् त के जम्मा भएको हो? धुलो जम्मा भएको। एउटै धुलो र एउटै धुलो जोडिनेको बिचमा के छ भन्दा आकाश छ। यहाँबाट काटौँ त काटेको दाउ कहाँ पस्छ? आकाशमा। आकाश छैन भने काटिन्छ त? तर त्यो आकाश खाली ठाउँ भएको खाली जग्गा आकाश रूप हो त? आकाश धातु भिन्दै हो, आकाश धातु त्यो रूप होइन। त्यसलाई रूपमा लिएर परमार्थमा त्यसलाई रूपमा लिएर हुन्छ त आकाश धातु। आकाश भनेको यो खाली जग्गा जति सबै के हो? रूप भनेको के हो भन्दा रूपति को इति रूपम, रूपति घरिघरि नयाँ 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 परिवर्तन भइराख्ने। आकाशमा त्यो परिवर्तन छ त? रूपमा मात्रै छ। त्यसो हुँदा रूपखण्ड भन्ने बित्तिकै पृथ्वी, आप, तेज, वायु, महाभूत कतिवटा जानु पर्यो? चार धातु। र चार धातुले भनेको रूप भयो। र पृथ्वी, आप, तेज, वायु यिनी चार धातुमा अहिले यो रूपमा पृथ्वी पनि छ, आप पनि छ, तेज पनि छ, वायु पनि छ। भने पृथ्वीमा म खोज्ने भने छ, पृथ्वीमा मेरो खोज्ने भने यो रूपमा अहिले यहाँ हेर्नुहोस् त, यहाँ रूपमा पृथ्वी आप तेज वायु छ है। न पृथ्वी म मेरो हो, न आप म मेरो हुन्छ, न वायु न तेज। त्यसो रूपमा म मेरो भन्ने केही चिज छ त? मेरो भन्ने चिज के छ यहाँ? केही पनि छैन। के छ त? त्यसो रूपमा प्राण खोजौँ त, पृथ्वीमा प्राण छ, आप पानीमा प्राण छ, तेजमा प्राण छ, वायुमा प्राण छ, यो रूपमा प्राण छ त? यो रूपलाई एक एक गरेर टुक्राउँदै हेर्नुहोस् त प्राण छ? प्राण भन्ने छैन। त्यसो भए यो रूपलाई केले चाहिँ यसरी हुर्किने बढ्ने बनाएको छ, परिवर्तन गराएको छ त? बाल्यबाट यौवन वृद्ध केले परिवर्तन बनाएको छ? यो रूपलाई केले चलाएको छ त भन्दा रूपको कारण हेर्ने भने कर्म, चित्त, ऋतु, आहार। कर्मले परिवर्तन बनाएको। अहिले रूपमा हेर्ने भने आफूले बनाएको केही चिज छ? कर्मले बनाएको छ। रूपमा यहाँ चक्षु प्रसादमा देख्ने यो काम सबै कर्मले बनाएको। चक्षु प्रसाद रूप, श्रोत प्रसाद, घान प्रसाद, जीव प्रसाद, काय प्रसाद, हृदय वस्तु रूपहरू हो नि सबै केले बनाएको? कर्मले बनाएको। कर्मज रूप, कर्म जायते ती कर्मज, कर्मले गर्दा उत्पत्ति भएको हुनाले त्यसलाई कर्मज रूप भनिन्छ। भने कर्मले बनाएको भन्दा आफूले बनाएको छैन। अहिले पनि केले चलाइरहेको छ? कर्मले। कर्म सकियो त बाँचिन्छ, कर्म सकियो त अब कर्मज रूप छैन भने, कर्मज रूप छैन भनेदेखि अरू रूप अडिन सक्छन् त? अरू रूप अडिन सक्दैनन्। यी चार महाभूत पनि एउटै एउटा एउटा एउटाको आडमा अन्य अन्य परिवर्तन भइरहेछ। कर्मले बनाएको रूप छ, चित्तले बनाएको रूप छ। केले बनाएको? चित्त। चित्तले बनाएको रूप। मनले पनि यो रूपलाई परिवर्तन गराइरहेको छ। मनले पनि यो रूपलाई के बनाएको छ? परिवर्तन बनाइरहेछ। खुसी हुँदाको रूप, खुसी मन हुँदाको रूप, खुसी मनले सँगको उज्यालो परिवर्तन बनाइन्छ। अब पीर लाग्दाको रूप अँधेरो झोक्राउने बनाइदिइहाल्छ। त्यो केले बनाएको? चित्तले। अहिले यहाँ लम्किने समाउने काम पनि केले गराएको छ? चित्तले। चित्तको रूप, चित्तले बनाएको रूप पनि छ, ऋतुले बनाएको रूप पनि छ। ऋतुले, मौसमले चिसो तातो रूपहरू केले बनाएको? ऋतुले। आहारले बनाएको रूप पनि छ, आहारले बनाएको रूप पनि। त्यसो कर्म, चित्त, ऋतु, आहारले बनाएको हो भनेदेखि आफूले बनाएको कर्म, चित्त, ऋतु, आहार हो। यिनी कर्म, चित्त, ऋतु, आहार, यिनी चार चिजले यो रूपलाई बनाएको छ। भने रूप हो पृथ्वी, आप, तेज, वायुको। भने म पनि छैन, मेरो पनि छैन। अब यो रूपमा प्राण खोज्ने भने कतै भेटिन्छ त? मनमा भन्दा मनमा प्राण छ त फेरि मनलाई खोजौँ। मनमा हेर्ने भने नाम खण्ड कतिवटा? वेदना खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। वेदना भने दुःख सुखलाई अनुभूति गर्ने स्वभाव, दुःखानुभूति, सुखानुभूति, उपेक्षानुभूति। दुःखलाई अनुभूति गर्छ, सुखलाई अनुभव गर्छ, उपेक्षा अनुभव गर्छ वेदना। संज्ञा भन्ने ऊ सम्झिने स्वभाव, थाहा पाउने सम्झिने स्वभाव संज्ञा। संस्कार भन्ने नयाँ नयाँ उत्पत्ति गराउने स्वभाव संस्कार खण्ड। विज्ञान भन्ने जान्ने स्वभाव विज्ञान खण्ड। भनेदेखि यहाँ अनुभूति गर्ने, सम्झिने, बनाउने, जान्ने मनका स्वभाव कतिवटा हो। त्यो अनुभूति गर्ने, भोग गर्ने वेदना प्राण हो, भोग गर्ने वेदना प्राण हो। अहिले यहाँ हेरौँ है, यसो चिमर्दा दुखेको दुखेन, यहाँ वेदना त भयो कि भएन? कस्तो वेदना भयो? दुःख वेदना, दुःख वेदना। अब यो दुःख वेदनालाई प्राण भन्ने हो भने एकछिनमा दुखेको फेरि के हो? हरायो, प्राणै हरायो भन्न पर्यो नि त। त्यसरी त्यसो पनि हो त। त्यसो सुख भयो, अहिले बस्दाखेरि भर्खर बस्ने बित्तिकै त दुःख छ त, अब बस्न आनन्द छ, सुख छ भने सुख वेदना भयो कि भएन? एकछिनमा के हुन्छ? दुःख भएको भनेको सुख छँदा छँदै दुःख हुन्छ कि सुख हराएर दुःख हुन्छ?
त्यसो त्यो सुख दुःख उपेक्षा यिनी वेदना प्राण हो। त्यसो सम्झिने स्वभाव संज्ञा खण्ड प्राण हो त। त्यसो नयाँ नयाँ उत्पत्ति गराउने यो संस्कार खण्ड चाहिँ प्राण हो त। जान्ने स्वभाव विज्ञान खण्ड प्राण हो त। प्राण छ त। यिनमा नाम खण्डमा पनि प्राण छ त। रूपमा पनि प्राण छ त। त्यसो भए केले चल्यो त? अहिले हिँड्ने काम गर्छ, बस्ने काम गर्छ, बोल्ने काम गर्छ, केले चाहिँ यसरी परिवर्तन बनाएको छ त भन्दा रूपको आडमा नाम चलेछ, नामको आडमा रूप चलेको छ। रूपम निस्साय नामम पवत्तति, नामम निस्साय रूपम पवत्तति। रूपम रूपको आड लिएर नामम पवत्तति, नाम खण्डहरू उत्पत्ति हुन्छ। जस्तै आँखामा देख्ने रूप र यता देखाइ खाने रूप दुईटा स्पर्श ठोकिए छँदामा नाम खण्ड उत्पत्ति हुन्छ। त्यो मनलाई कसले बनायो भने यिनी दुईटा रूप जुटेर। आँखामा भएको प्रसाद रूप, यहाँ देखिने रूप, यिनी दुईटाको फस्स हुनाले यहाँ देख्ने मन भयो कि भएन? रूपको आड लिएर पनि मन परिवर्तन हुन्छ, मन उत्पत्ति हुन्छ, मनको आधारमा रूप परिवर्तन हुन्छ। अहिले जस्तै कि यहाँ बसाएको पनि केले बसाएको छ? मनले। केले बसाएको छ? अहिले उठाउँदा पनि केले उठाउँछ? मनले उठाउँछ। हिँडाउँदा पनि केले हिँडाउँछ? मन हिँडाउने अरौटे रूप मनको पछि लागेर काम गर्ने। उड्छु भन्ने बित्तिकै उड्छु भन्ने एउटै चित्त मात्रै कहाँ हुन्छ र? त्यहाँ करोडौँ करोडौँ चित्तहरू उत्पत्ति भएर चाहिँ चित्त जब वायुले घुचाएर त्यो वायुको तागतले उठ्ने रूप, उठेको रूप भइदिन्छ। मनले अराएको, मनले मनको अनुसारले ऊ परिवर्तन भएर आउँछ। र यसरी यो मन र रूप अन्य मन एक एउटाले उपकार गरेर परिवर्तन भएको छ, कुनै प्राण भन्ने। त्यसो हुँदा मर्यो भनेको अरू होइन, यो नाम रूप हो। मर्ने भन्ने के हो? यो मन र रूप हो। फेरि जन्मिने के हो त फेरि भन्दा जन्मिने पनि नाम रूप हो, जन्मिने पनि नाम रूप हो। अहिले यहाँ हेरौँ न, विज्ञान नाम र सलातन फर्स्ट वेदना, यहाँ पञ्चखण्डलाई, यहाँ पञ्चखण्डमा हेरौँ। अहिले विज्ञान भन्ने रूप हो कि नाम हो? विज्ञान भन्ने के हो? नाम खण्ड। विज्ञान भन्ने विज्ञान चित्त, जान्ने चित्त, जान्ने खण्ड त नाम खण्ड होइन त। नाम नाम भइगयो, रूप रूप खण्ड भइगयो। यो चैतसिक नाम भयो, यता रूप भयो। यता सलायतन छ इन्द्रिय, छ इन्द्रियमा पाँचवटा रूप, चारवटा एउटो नाम, पाँचवटा रूप एउटो चक्षु प्रसाद रूप, श्रोत प्रसाद रूप, घान प्रसाद रूप, जीव प्रसाद, काय प्रसाद। चक्षुमा या देख्ने स्वभाव भएको प्रसाद रूप, कानमा, नाकमा, जिब्रोमा, शरीरमा। यहाँ मनायतन मन एउटा हो, यसलाई छ इन्द्रिय। फस्त भन्ने पनि यो पनि संस्कार चैतसिक हो, फस्त ठोकिने स्वभाव चैतसिक हुनाले यो पनि नाम नै हो। वेदना अनुभूति गर्ने नाम हो। भनेपछि यसलाई पनि निचोटमा हेर्ने भने नाम रूप भन्दा बढ्ता छ त। जन्मिने पनि के हो? नाम रूप। जन्मिने पनि कुनै प्राणी जन्मिन्छ कि नाम रूप? संसारमा प्राणीहरू भनेको त यस्तो लोकको भनाइले मात्रै भनेको, साँच्चैमा त नाम रूप मात्रै छ। के छ? निस्केर जाने नै छैन। नाम रूप निस्केर जान्छ। अब निस्केर जान्छ कि जान्न विचार गरौँ है, प्रत्यक्षमा हेरौँ है। अहिले मैले तपाईँहरूलाई यहाँ उत्पत्ति हुनलाई कारण जुटाइदिन्छु, निस्केर जान्छ कि जान्न सबैले ख्याल गर्नु ल। निस्केर जान्छ कि जान्न ख्याल गर्नुहुन्छ? यहाँ सुन्नुहोस् है, के हो यो? कहाँ ठोक्यो? कानमा ठोक्यो भने कसरी जान्नुभयो? सुन्नाले। सुन्नाले कसरी जान्नुभयो? नसुन्नु भएको कानमा ठोकेको जान्नुहुन्थ्यो? त्यसो सुन्नाले जान्नुभयो भनेको सुन्नेमा यहाँ नयाँ शब्द उत्पत्ति गराउने रूप खण्ड पनि छ कि छैन? त्यसमा उपेक्षा भएको वेदना खण्ड पनि छ कि छैन? वेदना खण्ड पनि छ। शब्द भनेर सम्झिने संज्ञा खण्ड छ कि छैन? संज्ञा खण्ड। शब्द हुनको लागि प्रष्ट जान्नको लागि तागत दिने संस्कार खण्ड छ कि छैन? यो शब्द ठोक्यो, के को आवाज भन्ने कुरा जान्ने विज्ञान खण्ड छ कि छैन? त्यसो कानमा कतिवटा खण्ड उत्पत्ति भएछन्? पाँचवटा उत्पत्ति भए। अब त्यो खण्ड हेर्नुहोस् त छ, कतिखेर निस्केर गयो? कानबाट निस्केर गयो कि त्यहीँ रहिरहेछ कि भित्र पस्यो? भित्र पस्यो कि निस्केर गयो कि त्यहीँ छ?
यिनी तिनटै गल्ती भए। यिनी तिनटै के भए? भित्र पस्ने भने पनि एक दिन एक दिनमा त अटाउन्छ नि त। भित्र पसेको पनि हो त, निस्केर गएको पनि हो त, यहाँ पनि छ त। के भयो त्यो? बिग्रेर त्यत्तिकै भ्याइयो कि यहाँ जान्यो मनले? त्यसो यहाँ जान्नको लागि उपकार गर्यो कि गरेन? बिग्रेर भ्याइयो कि यहाँ जान्नलाई उपकार गर्यो? त्यत्तिकै बिग्रेर भ्याइएको हो कि उपकार गरेको छ? उपकार गरेको छ। त्यही सुनेकोले, त्यही सुनेकै मनले यहाँ जानेको हो कि यहाँ अर्को मनले जानेको हो? त्यही सुनेकै मनले जानेको हो कि अर्को मनले हो? सुनेको मन त कानमा हो नि, यहाँ सुनेको मन हुन्छ त? यहाँ सुनेको मन हुन्छ त? अनि सुन्ने मन यहाँ मनमा हृदयमा जान सक्छ? देख्ने मन यहाँ हृदयमा जान सक्छ? यदि जान सक्थ्यो यदि भने आँखा कान नै चाहिन्छ, सबै हृदयलाई हेर्न लगाइदियो हुन्थ्यो, सुन्न लगाइदियो हुन्थ्यो। सुन्ने मन कानैमा उत्पत्ति भएर कानैमा के हुन्छ? बिग्रियो। बिग्रिँदा कति खण्ड हो? यदि यो बिग्रेर अरू खण्ड उत्पत्ति भएन भने के भयो? मर्यो। बिग्रेर फेरि नयाँ उत्पत्ति नभएकालाई मर्यो। हुन त क्षण क्षणमै मरिरहेको छ, जन्मिरहेको छ, अहिले बिग्रिरहेको छ, फेरि उत्पत्ति भइरहेछ, बिग्रिरहेको छ, उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, उत्पत्ति भइरहेछ। केले बाँचेको छ त भन्दा नयाँ उत्पत्ति भएकाले। केले बाँचेको छ? यदि नयाँ उत्पत्ति भएन भने के हो? लिएर जानु पर्यो अब नयाँ उत्पत्ति भएन भने। र नयाँ उत्पत्ति भएकाले बाँचेको हो। कुनै प्राणले एउटा नदी बगिरहेको छ, नदी बगिरहेको छ, योगीहरू हेर्नुहोस् है, नदी के भइरहेको छ? बगिरहेको छ, पानी बगिरहेको छ। अब पानी कहाँदेखिबाट बग्दै आएको पानी बगिरहेको हुँदाखेरि यसलाई के नदी भनौँ भन्दा यसलाई गङ्गा नदी भनौँ। के नदी भन्ने? गङ्गा नदी के भइरहेको छ? बग्दै गरेको पानी अब अडिरहेको छ त, बग्यो, फेरि नयाँ उत्पत्ति नयाँ आइरहेछ, गइरहेछ नयाँ, गइरहेको छ नयाँ। त्यसो त्यो नदी भन्ने नदीको स्वभाव केले राखिदिएको छ त भन्दा नयाँ आइरहेकाले। यदि नयाँ नआइदिने हो र गयो नयाँ फेरि वापस पानी आएन भने के भयो त्यो? के भयो? सुक्यो। के भयो? सुक्यो। यदि यता गएको पानी र आउने पानीको बिचमा खाली छ, बिचमा खाली छ, खाली नहुनाले नदी भन्ने यसको स्वभावमा रहिरहेको छ। त्यस्तै नदी बगे झैँ यो शरीर पनि अरे नदी सेतो उयो बगेको नदी जस्तो एउटा खण्ड उत्पत्ति भयो, बिग्रियो, अर्को खण्ड आइसकेको छ। त्यो बिग्रियो अर्को खण्ड भइसकेको छ, बिग्रियो अर्को खण्ड, एकनास बिग्रिरहेको छ, एकनास उत्पत्ति पनि भइरहेको छ, बिचमा खाली। त्यही भएर भगवानले समानान्तर पचयो अरे, समानान्तर पचयो, अलिकति पनि खाली नगरिकन उपकार गरिरहेको छ। पठाम पालीमा सुन्नुभएको छ होइन? के पचयो? समानान्तर भनेको अलिकति पनि खाली नगरिकन पचयो, उपकार गरेको। पचयो, यहाँ कोही कोही हुनुहुन्छ नि पचायो पचायो भन्छ नि, के पचाएछ भन्ने पनि हुन्छ नि, कोही नजान्ने जतिले भन्छ कि भन्दैन। पचयो भनेको के हो? उपकार गरेको। समानान्तर अलिकति पनि खाली नगराइकन उपकार गरेको। यदि खाली भयो भने त ढल्यो नि त, खाली भयो भने के हो? खाली भयो भने ढल्यो। अहिले यहाँ देखिएको छ कि छैन? अहिले यहाँ हेरिराख्नु छ, देखिराखेको छ। एउटै मनले होइन यहाँ बिग्रिरहेको नयाँ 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 उत्पत्ति भएकाले मात्रै देखिएको, अघि देखेको छैन, कतिखेर बिग्रियो, नयाँ मात्रै उत्पत्ति भइरहेको। अहिले यहाँ बत्ती बले चाहिँ मेसिनको यो घुमाइले यहाँ दिएको छ कि छैन तागत? डाइनामोको घुमाइ अनुसार तागत दिएको छ कि छैन? एक पालिको घुमाइ र अर्को पालिको घुमाइले तागत दिइरहेको हुँदाखेरि एक पालिको घुमाइको बलेको सकियो, अर्को नयाँ बजिरहेको छ, फेरि घुमेकोले नयाँ बजिरहेको छ। यो बत्ती बलेको अघिकै हो कि अहिले नयाँ भइरहेछ? त्यस्तै यो देखेको अघि नै देखेको कि नयाँ हो? अघि नै देखेको के हो? अहिले देखेको के हो? फेरि अहिले देखेको पनि यो पानी पनि यहीँबाट हेरिराखौँ न, यहाँनिरबाट बसेर हेरौँ, यसलाई बगिरहेको छ, बगिरहेको छ भने त यो त अब तल पुग्यो, यो ठाउँमा अर्को आयो कि आएन?
त्यो तल पुग्यो त्यो ठाउँमा अर्को आयो, त्यो तल पुग्यो त्यसमा अर्को आयो, अर्को आयो हुँदाखेरि त्यही हेरिराख्ने व्यक्तिले पुरानो पानी हेरेको छ कि नयाँ मात्रै देखेछ? नयाँ मात्रै आएको छ, पुरानो छ त? त्यस्तै यहाँ खण्ड पनि, यो मन पनि रूप पनि नयाँ मात्रै भएको छ, पुरानो नयाँ मात्रै भइरहेको छ, पुरानो छ त? अहिले सुन्न पनि अघि ठोकेको शब्दले सुन्यो त्यो सकिगयो, अहिले ठोकेको शब्द नयाँ सुन्यो, त्यो सक्यो अर्को ठोकिँदा अर्को नयाँ सुन्यो। त्यस्तै यो देख्ने सुन्ने यिनी छ इन्द्रियमा उत्पत्ति हुने खण्डहरू एउटा र एउटा एउटा र एउटा विनाश र उत्पत्तिको बीचमा खाली नभइकन एक रफ्तारले उत्पत्ति भइरहेकाले त्यसले बाँचेको हो, नयाँ उत्पत्ति भएकाले। मरेको भनेको बिग्रेर नयाँ उत्पत्ति भएन त्यहाँ भने त के भयो? बिग्रेर नयाँ उत्पत्ति भएन भने के भयो? त्यसो मरेको जान्नुभयो, मरेको भने जान्नुभयो। त्यसो मर्नलाई कुनै अनौठो चिज हो त? अहिले पनि मरेको छ कि छैन? अहिले पनि मरेको छ कि छैन? कोही कोही व्यक्ति हुन्छ नि, मर्दा कस्तो हुन्छ होला, मर्दाखेरि कसरी मरिन्छ होला भन्ने पनि हुन्छ कि हुन्नन्? कोही कोही छन् होइन, मर्दाखेरि चाहिँ कस्तो हुन्छ होला, कस्तो पनि हुन्न। अहिले मर्दा कस्तो भएको छ? अहिले पनि त मरिरहेको छ, मरेको छ कि छैन? अहिले पनि मरेको छ कि छैन? अघि सुन्दै गरेको खण्ड अहिलेको त्यही हो त? अघिको रूप पनि होइन, अघिको मन पनि, अहिलेको त नयाँ हो। अहिलेको के हो? अघिका योगी अहिले हो त? अघिका योगी अहिले हो त? होइन, अघिका योगी छैनन्, अघि नै भ्याइसके। अहिलेका योगी के हो? नयाँ हो। तर फल्नु फल्ने भन्ने नाम त पुरानै छ। पानी त गङ्गा नदीमा बगिरहेछ, तर त्यही ठाउँमा पानी त नयाँ आइरहेछ। गङ्गा नदी भन्ने नाम त मेटेको त छैन, गङ्गा भन्ने नाम त मेटेको, तर त्यही गङ्गा हो त त्यो आएको चाहिँ के हो? नयाँ आएको के हो? तर गङ्गा त के भइरहेछ? मरिरहेछ। नयाँ नयाँ उत्पत्ति भएको छ कि छैन? त्यो अघि नैको गङ्गा हो त, तर गङ्गा भन्ने नाम मेटेको छ त। त्यही गङ्गा नदी भन्ने पानी बगिरहेछ, नयाँ मात्रै आइरहेछ। हामीले जुन पानीलाई गङ्गा नदी भन्ने त्यो पानी छैन, अर्को आयो। तर अर्को पानीलाई पनि के भन्यो? अघि नै भनेको गङ्गा नदी र अहिलेको गङ्गा नदीको पानी त्यही हो त? अघि नै भनेको गङ्गा र अहिले भनेको गङ्गामा खण्ड त्यही हो त? खण्ड त बिग्रिरहेछ, नयाँ मात्रै उत्पत्ति भइरहेछ, तर नाम चाहिँ बदलेको चाहिँ छैन। समुति सत्य नाम, नाम भन्ने कुरा अहिले नाम राखेको त लोकको चलनको लागि, बोलाउनको लागि समुति सत्य। जो परमार्थ सत्य हो एकछिन पनि स्थिर भन्ने छैन, अनित्य। सबै संखार अनिच्चाति जरा पन्याय पश्यति, सम्पूर्ण अनित्य मात्रै छ। हो त्यो अनित्यलाई ज्ञानले हेरेकालाई विपश्यना भनेको। विपश्यना भनेको के हो? क्षण क्षणमै मरेकालाई देख्ने ज्ञानलाई विपश्यना भनिएको। योगीहरू बुझ्नुभयो? त्यसमा मरेको के हो? मरेको भन्ने के हो? नाम रूप। जन्मेको भन्ने पनि के हो? जन्मेको भन्ने पनि के हो? मिलेन्द्र राजाले नागसेनलाई भन्थे, मर्यो मर्यो भन्छन्, मर्छ मर्छ भन्छन्, मर्ने के हो भन्दा मर्ने नामरूप हो। त्यसो भए जन्मिने चाहिँ के हो भन्दा जन्मिने पनि नामरूप हो उहाँले। त्यसो यही मरेको नामरूप जन्मेको हो त भन्दा होइन, जन्मिने नामरूप भिन्दै हो, मरेको नामरूप भिन्दै हो, जन्मिने। त्यसो भए जन्मिने नामरूप भिन्दै हो, मरेको भिन्दै हो भने त यहाँको पाप र पुण्य भन्ने कुरा त उसँग मतलब त आएन। मिलेन्द्र राजाले कसले जुन यो खण्डमा जो पाप र पुण्य भन्ने थियो, कुशल अकुशल भन्ने थियो कि थिएन? अहिले यो नामरूप मर्यो, उता जन्मिने नामरूप भिन्दै भयो। के भयो? भिन्दै भन्ने हो भने यसको पाप र पुण्यदेखि यो त अलग भयो, यताको पनि भिन्दै भयो, कसरी भोग गरौँ? अप्ठ्यारो भयो कि भएन? अनि यताबाट कुनै चिज भोग गर्न गएको भने यताबाट कुनै चिज गएको छ त? अहिले यहाँ हेर्नुहोस् है, अब फेरि एकपालि यहाँबाट शब्द कानमा ठोक्यो, सुनेको मन भयो कि भएन? सुनेको मनमा खण्ड कति? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पञ्चखण्ड।
अनि कानमै उत्पत्ति भएको पञ्चखण्ड बिग्रेको बिग्रेन? कहाँ बिग्रियो? बिग्रियो। अनि अघि सुनेकोलाई यहाँ जानेको मन उत्पत्ति भयो कि भएन? यस्तो सुनेको भन्ने जानेको मन छ कि छैन? हो, यो जानेको मन हुनमा त्यो सुनेको मनको के चिज यहाँ गइदियो? यहाँ के चिज यहाँ गयो? केही गयो? केही नगइकन जानेको हो कि होइन? जानेको त छ कि छैन? कुनै चिज गयो त यहाँ? तर अघि सुन्दै सुनेको थिएन भने त्यो जानेको हुन्थ्यो? यहाँ सुन्दै सुनेको थिएन भने जानेको हुन्थ्यो त? सुनेको हुनाले जानेको हुनाले, सुनेको हुनाले जानेको भयो, तापनि यो सुनेको त कुनै चिज यहाँ गएको हो त? यहाँ गएको पनि होइन। नसुनिकन जानेको पनि, यहाँ सुनेको चिज कुनै चिज यहाँ गएको पनि, नसुनिकन जानेको पनि, सुनेकै खण्ड यहाँ गयो भने के दृष्टि? सत्य दृष्टि। सुनेकोसँग केही मतलबै छैन, जानेको भिन्न, जानेको आफै भएको भन्ने भने पनि के दृष्टि हुन्छ? सुनेको कारण नहुने भने जानेको कार्य हुन्थ्यो त? त्यसो भए यता पञ्चखण्ड नामरूप यता मर्यो भनौँ, बिग्रियो, यता नयाँ उत्पत्ति भयो कि भएन? यता नामरूप यताको कुनै चिज गएको त? तर यता नामरूप छँदाखेरि यहाँ संस्कारहरू थियो कि थिएन पहिला? यसमा पुण्य संस्कार थियो, अपुण्य संस्कार थियो, आनन्द संस्कार थियो। पुण्याभि संस्कार, अपुण्याभि संस्कार, आनन्दाभि संस्कार। हो यो संस्कार मुताबिकले यता मृत्यु हुने बित्तिकै हो यो संस्कारले उपकार गर्दैन यता विज्ञान हो, यसलाई भनिन्छ संसार पचया। यताको कुनै चिज जीवात्मा केही आएको हो त? यदि यता थिएन भने पनि, यता थिएन भने पनि, यसको संस्कारै थिएन भने पनि यहाँ हुन्छ त? यता मृत्यु हुनाले यता जन्म लिन पर्यो भने यता जन्म दिने मृत्यु र जन्मको बीचमा केले जन्म दियो भन्दा संस्कारले। केले हो? संस्कार कुनै प्राणी हो, कुनै व्यक्ति हो त? हो यो संस्कारको कारणले यता विज्ञान नामरूप सलायतन फस्स वेदना या नामरूप खण्ड उत्पत्ति भयो। जस्तै कि एउटा मकै रोप्यो, के रोप्यो? मकै रोप्यो। मकै रोपेपछि बुटो उम्रे कि उम्रेन? बुटो उम्रेर अलि दिनमा फल्यो कि फलेन? के चाहिँ फल्यो? मकै नै फल्यो। त्यो रोपेकै दानो माथि चढेको हो त? रोपेकै दानो माथि चढेको हो त? रोपेको दानो खोजलाई हेर्नुहोस् त छ? पहिला रोपेको दानो अब खोजलाई हेर्नुहोस् त छ? त्यहाँ जरा मात्रै छ। त्यो जरा त्यो दानो हो? हो, त्यो बुटोलाई सबै चिरेर हेर्नुहोस् त, पहिला रोपेको दानो खोज्नुहोस् त भेटिन्छ? त्यो बुट्टा भरि त्यो मट्टीमा जताततै खोज्ने भने पनि भेटिन्छ होला? त्यो दानो छ त? अब दानो जुन रोपेको जुन बिउको दानो नै छैन, जे फल्दै पनि त भयो भनेर यहाँ अरू अरू फल दिन्छ। जुन बिउ त छैन भने चाहिँ यता आँप फल दिन्छु भनेर हुन्छ त? के फल्न पर्यो? जस्तो बिउ छ त्यस्तै प्रकारको यहाँ फल हुन पर्यो कि परेन? जस्तो बिउ छ त्यस्तै प्रकारको फल हुन पर्यो। उता मकै त यहाँ आएको, यदि रोपेकै थिएन भने यहाँ फल फल्थ्यो त? त्यही रोपेको मकै नै माथि आएको भने रोपेको कारणले यहाँ फलेको कार्य भयो कि भएन? त्यसो यहाँ तलको माथि आएको हो त? यता चढ्दै आएको हो त? यदि यहाँ रोप्दै नरोपेको थियो भने पनि यहाँ फल्थ्यो त? त्यसो रोपेको कारणले फलेको कार्य भएको हो कि होइन? रोपेको कारणले फलेको कार्य भएको हो। कारण कार्य मात्रै छ, कुनै जाने चिज छैन। यत्तिकै भ्याइयो भन्ने पनि, यत्तिकै भ्याइयो भन्ने हो भने पाप र पुण्यको त हिसाबै आएन। मरेर भ्याइयो पनि हो त? अनि मरेर कुनै चिज जाने पनि हो त? यता संस्कारले गर्दा विज्ञान। मलाई प्रश्न गराउनुहोस् न राजाले, हे नागसेन भन्थे, मलाई प्रश्न गराउनुहोस् न, मलाई अलिक छर्लङ्ग भएन। एउटा व्यक्तिले महाराज बुटामा गएर आँप टिपेर ल्याउँदै थियो, त्यो बुटाको मालिकले भेट्यो, ए मेरो आँप चोर्यो भनेर उसले त्यो व्यक्तिलाई पक्रेर महाराज हजुरसँग ल्यायो। महाराज यसले मेरो आँप चोर्यो, यसले मेरो आँप चोर्यो, यसलाई रातदण्ड दिनुहोस्। उसको बारीको आँप उसले टिपेर खायो, टिपेर खायो, उसले चाहिँ मेरो आँप चोर्यो भनेर ल्यायो। महाराज यसलाई रातदण्ड दिनुहोस्, यसले आँप चोर्यो।
चोरेको होस्, मैले उसको आँप चोरेको छैन, मैले उसले रोपेको आँप चोरेको छैन, मैले त बुटाको मात्रै टिपेर खाएको। उसले रोपेको आँप चोरेको हो त? मैले उसले रोपेको आँपलाई छोएकै छैन, मैले त बुटामा फलेको मात्रै टिपेर खाएको, म चोर होइन, उसको आँपमा चोरेको। यो व्यक्तिले चाहिँ फलाएको हो त? यसले फलाएको हो त? यसले त बिउ रोपेको मात्रै हो, यसले त के गरेको हो? रोपेको मात्रै हो। अब फलाएको यो व्यक्तिले हो त? उसले रोपेको आँप त मैले छोएकै छैन, मैले त बुटामा फलेको मात्रै टिपेको महाराज। त्यसो त म चोर होइन, मलाई सजाय नदिनु हो। उसले भन्छ होइन मेरै आँप चोर हो। उसले भन्छ के भन्छ? मेरो आँप चोरेको, यसलाई सजाय दिनुहोस् महाराज। यदि त्यो संवाद भइरहेको बेलामा हजुरले त्यो जग्गामा कस्तो निर्णय गर्नुहुन्छ, यसलाई सजाय दिने कि या नदिने भन्दा राजाले सजाय दिने। के गर्ने? सजाय दिने। त्यसो उसले रोपेको चाहिँ चोरेको हो त? उसले रोपेको चोरेको त होइन, तापनि उसले रोपेको कारणले गर्दा त्यो बुटो भयो, फल फल्यो हो। त्यो फल फलेको हुँदाखेरि त्यो बुटो फल यसैको हो भन्न सकिन्छ। यसले गएर टिप्दाखेरि यो चोर नै भइदिन्छ। उसले रोपेकै त होइन, तापनि यसको कारणले गर्दाखेरि त्यो फल फल्ने कार्य भएकोले गर्दा यसैको आँप भन्न सकिन्छ, यो चोर भन्न सकिन्छ। हो त्यस्तै महाराज, यता गरिएको पाप र पुण्य जो छ यहाँ नामरूप मरे तापनि यता नामरूप भए तापनि यसैको कारणले गर्दा भएको हुनाले यो पाप र पुण्यदेखि अलग भएको छैन। छ त? पाप र पुण्यदेखि अलग भएको किन? यहाँ यसैले गरेको यहाँको कारणले गर्दा यहाँ कार्य खण्ड भएको हो कि होइन? यसको कारण यहाँ कार्य भएको हुँदाखेरि यो पाप र पुण्यदेखि अलग भयो भन्न सकिँदैन। सकिन्छ त? बुझ्नुभयो? अहिले भनेको चाहिँ बुझ्नुभयो? र त्यसरी कुनै चिज जाने भन्ने छैन। कुनै चिज गएको हो त? कुनै चिज गएको होइन। कारण कार्य मात्रै सम्बन्ध छ, कारण कार्य मात्रै सम्बन्ध छ। र पूर्व जन्ममा यहाँ मृत्यु भयो, नामरूप यहाँ निभ्यो, फेरि यहाँ त्यो कारणले गर्दा यता संस्कारले गर्दा यता संस्कार मुताबिकको यहाँ खण्ड भयो। यदि पाप संस्कार हो भने दुर्गतिको खण्ड, पुण्य संस्कार हो भने सुगतिको खण्ड, यहाँ खण्ड उत्पत्ति भयो। र हो त्यो खण्ड मुताबिक फेरि यहाँ अब मिलेको यो खण्ड मुताबिक यहाँ अब वेदना पच्चय फेरि यहाँ केमा जोडिन्छ? अतीतमा यो संस्कार र वेदना यसरी जोडियो, अहिले पचुपन्नमा वेदना र तणहा हो। यहाँ यो जोडिएकाले गर्दा अनागतमा फेरि गएर कर्म र के जोडिन्छ? यता जन्म जोडिन्छ। यो चक्रको नियमै यस प्रकारले जान्छ। हुँदाखेरि अहिले यो क्लेशले कर्म, कर्मले खण्ड, खण्डबाट क्लेश, क्लेशबाट कर्म, कर्मबाट शरीर, यही रफ्तार मात्रै घुमेको छ। जस्तै बुटाबाट बिउ हुन्छ, बिउबाट फेरि बुटो हुन्छ, त्यही बुटाबाट फेरि के हुन्छ? त्यही बिउबाट फेरि के हुन्छ? यही शरीरले नै कर्म गर्छ, कर्मबाट फेरि शरीर हुन्छ, शरीरले नै कर्म गर्छ, कर्मबाट शरीर हुन्छ। त्यसो हुँदा यही रफ्तारले घुमिरहेको छ। छुटकारा के हो त? छुटकारा भन्ने हो त्यो कर्मलाई यहाँबाट मेटाउन सकियो भनेदेखि छुटकारा हो। त्यो छुटकारा जान्नको लागि यही शरीरमै खोज्न पर्यो। कर्म गर्ने पनि कहाँ छ? समुदय सत्य भन्ने कहाँ छ? अहिले दुःख सत्य भन्ने कहाँ छ? अब दुःखबाट छुटकारा हुने पनि बाहिर खोज्ने हो त? शरीरमै। आचरण पनि कहाँ गर्ने हो? शरीरमै। हो यो शरीरलाई नै पहिला बुझ्नको लागि शरीरको कारण कार्य प्रत्यक्ष समुपात यसलाई नबुझी हुन्न। र यो एक दिन भन्दैमा पनि बुझिँदैन। र एक दिन, दुई दिन, तीन दिन, 10 दिनसम्म राम्रो गरी भन्ने हो र 10 दिनसम्म राम्रो ध्यान दिएर सुनेर विवेक ज्ञान लगाइयो भने ज्ञान तेज भएका व्यक्तिले 10 दिनमै पनि धेरै नै बुझ्न सक्छन् कि सक्दैनन्? ज्ञान मध्यम भएकाले मध्यम अनुसारले बुझ्छन्, ज्ञान कमजोर भएकाले एक पालीमा पारमिसमा जति हुन्छ, दुई पाली तीन पालीमा छर्लङ्गै हुन्छ। र त्यसो हुँदाखेरि तेजीले ज्ञान र साँच्चै विवेक गर्ने व्यक्तिले चाहिँ एकै शिविरमा नै धेरै नै छर्लङ्ग हुन्छ। गहिरो त गहिरो छ शरीरको धर्म, किन तपाईँ हामीले पहिला जानेको लिएको र अहिलेको धेरै फरक छ, छ कि छैन? धेरै फरक छ। किन भन्दा पहिला तपाईँ हामीले यो शरीरमा खोज्न पर्ने कुरालाई जानेको थिएनौँ, अहिले त खोज्न पर्ने कहाँ हो? शरीरमा। त्यसो हो त हो, यसलाई राम्रो छर्लङ्ग बुझ्न पनि कोसिस गर्नु होला भन्दै देशना चाहिँ आज बल्ल कति दिन हुँदैछ? अझै कति दिन रहेको छ?
6 दिन रहेको छ। र योगीहरूलाई सुरुक सुरुक नयाँ सुन्ने योगीहरूलाई हो अप्ठ्यारो रहेछ, बुझ्न दुःख हुन्छ होला भनेर चिन्ता नगर्नुहोस्। केही कुरा पनि सुरुमा दुःख हो, सुन्दै बुझ्दै गएपछि अनि सजिलो हुँदै जान्छ। बुझ्दै गएपछि अझै 6 दिनसम्म रहेको छ कि योगीहरूलाई अझै 6 दिन रहेको छ त भएको छैन होला नि। र यो 10 दिनमा चाहिँ जसरी हुन्छ बुझेरै छोड्छु भन्ने चाहिँ यसमा चाहिँ बढाउनु होला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।